मैले श्रीमती, छोरी र नातिनीको हत्या गरेँ। बुहारी आउँदा दिनमा छोरासँग मिलेर बस्नु। छोरा अनिसलाई हेला नगर्नु। तैँले सबै कुरा किन गुपचुपमा राखिस्? पहिल्यै सबै कुरा मलाई भनेको भए आज यो घटना नै हुने थिएन। तैँले मलाई पहिले नै केही कुरा भनिनस्। राजु घिमिरे उर्फ काजी विकले शंकाकै भरमा परिवार सखाप पारे र आफू पनि सकिए। पत्नीलाई मारे, घन रड चक्कु प्रहार गरी छाडेनन् 2 वर्षकी नातिनी शिवानी र 8 वर्षकी छोरी अनिसालाई पनि। शान्त सीतापाइलावासी भयानक त्रासदीमा रुमल्लिँदै प्रश्न गरिरहेका छन्, यस्तो अकल्पनीय घटना किन र कसरी भयो? बुधबार बिहान 8:30 बजे काठमाडौँ उपत्यका प्रहरी कार्यालयको कन्ट्रोल 100मा फोन आयो। फोन गर्नेले आफै भन्यो, मैले बुढी, छोरी र नातिनीलाई मारेको छु, म पनि मर्न जाँदैछु। यति भनेर फोन काटियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले यो सूचना मोबाइल लोकेसन हेर्ने प्राविधिक टिमसहित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रिले गर्यो। काठमाडौँ प्रहरी परिसर र प्रहरी वृत्त सीतापाइलामा पनि तत्कालै खबर पुग्यो। एकैछिनमा प्राविधिक टोलीले सूचना फरवार्ड लोकेसन सीतापाइला भैराग टोल भनेर गर्यो। हत्या गरेर आत्महत्या गर्न जाँदैछु भनेर सूचना दिनेको खोजीमा खटिए काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली र काठमाडौँ प्रहरी परिसरको टोली। प्रहरी वृत्त सीतापाइलाको टोली घटना भएको भनिएको ठाउँ खोज्दै पुग्यो। नागार्जुन 6 बैराग टोल पिङ्क कलरको 2.5 तले घरमा प्रहरीले केही मानिस भेला भएको देखे। त्यतिबेला 8:30 बजिसकेको थियो। बद्री चापागाईको घरमा लागेको भिडलाई पन्छाएर भुइँतलाको कोठामा छिर्दा लासहरू देखिए। प्रहरी टोलीले स्थानीयसँग सोधपुछ गरी घटनाको मुचुल्का उठाउँदै प्रतिवेदनमा लेखे, सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 10 घर भई त्यहाँ डेरामा बस्दै आएका 38 वर्षीया ईश्वरी श्रेष्ठ पेटीकोट र चोलो लगाएको, मुख धारिलो हतियारले काटिएको अनि अनुहार छिया छिया भएको भेटियो। टाउको र शरीरका विभिन्न भागमा चोट लागेकाले धारिलो हतियार प्रहार गरी कसैले कर्तव्य गरी मारेको जस्तो देखिन्छ। लाससँगै मृतक ईश्वरीकी छोरी 8 वर्षकी अनिसा श्रेष्ठ र 2 वर्षकी नातिनी शिवानीको पनि लास भेटियो। उनीहरूको मृत्युको प्रकृति हेर्दा कर्तव्य गरी मारेको जस्तो देखियो। विवरण यतिमा मात्र सीमित थिएन, घटनाको विभत्स अवस्थाहरू चित्रित थियो। यता प्रहरीले भैराग टोलमा लास जाँच प्रकृति मुचुल्का उठाउँदै माथि सूचना रिले गर्यो। प्रहरीमा आएको सूचना सत्य भएको भेरिफाई भएपछि सूचना दिनेको खोजीमा अर्को प्रहरी टोली थप सक्रिय भयो। तर सामूहिक हत्या गरेर आत्महत्या गर्न जाँदैछु भन्नेको मोबाइल अफ भइसकेको थियो। उनको अन्तिम लोकेसन नागार्जुन 5 सीतापाइला हरिसिद्धि थियो। प्रहरीले त्यहाँ पुगेर वरपर खोजी गर्यो। सुधा तामाङको घरभन्दा केही माथि ढल्किएको रुखमा केही वस्तु जस्तो देखियो। अलि पर गएर हेर्दा थाहा भयो, हल्का ढल्किएको रुखमा मान्छे झुन्डिएको रहेछ। प्रहरी टोली र स्थानीयहरू सँगै गएर हेरे, उनी जिउँदा थिएनन्। उनको साथमा रहेको मोबाइल अन गरेर प्रहरीले हेऱ्यो। पत्ता लाग्यो, प्रहरीले जसको खोजी गर्दै हिँडेको थियो उही रहेछ, जसले प्रहरीको कन्ट्रोल 100मा फोन गरेर श्रीमती, छोरी र नातिनीको हत्या गरेको बताएको थियो र आफू पनि आत्महत्या गर्न जाँदैछु भनेको थियो। घटनाले काठमाडौँमा सनसनी मचियो। 3 जनाको हत्या, त्यहीमाथि अबोध केटाकेटी समेत। शान्त सीतापाइला भैराग टोलका बासिन्दाहरू भयानक त्रासदीमा रुमल्लिए। स्थानीयहरू निशब्द भए। कसले यस्तो अकल्पनीय घटना गर्यो अनुमान लगाउन सकेनन्। विभत्स हत्या र आत्महत्याको कारण खोतल्न प्रहरीले विभिन्न कोणबाट अनुसन्धानहरू थाल्यो। अनुसन्धान सुरु गर्न प्रहरीलाई खासै अन्यल भएन। लासको पहिचान थियो, प्रहरीमै फोन आएको थियो हत्याको दावी गर्दै, तर हत्यारा बताउने जिउँदो भने थिएन। केही बेरमा घटनाका रहस्यहरू खुल्दै गए। प्रारम्भिक निचोडमा प्रहरी पुग्यो। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 10 घर भई नागार्जुन नगरपालिका 6 भैराक टोल बस्ने राजु घिमिरे विकले श्रीमती, छोरी र नातिनीको हत्या गरेर आ त्मह*त्या गरे। काममा गएका हुनाले उनकी बुहारी बाँचेकी थिइन्। स्थानीयका अनुसार राजु बुधबार बिहानसम्म घरको आसपासमै घुमिरहेका थिए। छोरी, नातिनी र श्रीमतीको हत्या गर्दा उनकी बुहारी भने बिहानै 7 बज्नु अघि नै काममा निस्किसकेका थिइन्। छिमेकीहरू भन्छन्, बुहारी सानै उमेरमा बिहे भएकाले 19 वर्षकी मात्र छिन्। बिहानै 7 बजे काममा जान्थिन्। उनी मजदुरी गर्छिन्। मजदुरीमा जानुपर्ने भएकाले छोरीलाई सानै उमेरमा स्कुल हालेकी हुन्। 2 वर्षमै उनी पिपुल्स स्कुलमा फुपू र अङ्कलसँगै जान्थिन्। धन्न उनी काममा गएकीले उनी बाँचिन्, तर बालखा छोरी भने बचाउन सकिनन्। मृतक शिवानीका बुवा अर्थात् राजु घिमिरे विकका छोरा वैदेशिक रोजगारीका लागि विदेशमा छन्। घटना अघि राजु घिमिरे विकले 14 वर्षका छोरा अनिसलाई पनि नास्ता किन्न पठाएका थिए। उनले अनिसलाई 1 किलोमिटर पर सीतापाइला चोकमा गएर ग्वारामारी किन्न पठाए। स्थानीयहरू भन्छन्, पसल नजिकै हुँदाहुँदै पनि सीतापाइला चोकमा सामान किन्न पठाए। उनले हत्याको योजना बुनेका रहेछन्, त्यसैले अवरोध नहोस् भनेर टाढा पसल पठाएका रहेछन्। राजुले घरबाट निस्कँदा बाटोमा राजुको सामान किनेर आउँदै गरेको छोरासँग भेट भयो। तेरो आमालाई मारिदिएँ, जा छिटो गर, राजुले छोरालाई भने। उनले छोरालाई मोबाइलबाट आफ्नो भिडियो खिच्न लगाए। उनले हत्या गर्नुको कारण खुलाउँदै छोरा बुहारीलाई मिलेर बस्न समेत आग्रह गरे। श्रीमतीको परपुरुषसँग सम्बन्ध रहेको आरोप लगाए। सोही कारण हत्या गरेको बताए। घटनाबारे बुहारी जेनीलाई पहिल्यै थाहा भए पनि आफूलाई नभनेका कारण घटना हुन पुगेको राजुले भिडियोमा बताएका छन्। उनले भिडियो मार्फत बुहारीलाई भनेका छन्, मैले श्रीमती, छोरी र नातिनीको हत्या गरेँ। बुहारी आउँदा दिनमा छोरासँग मिलेर बस्नु, छोरा अनिसलाई अर्थात् देवरलाई हेला नगर्नु। तैँले सबै कुरा किन गुपचुपमा राखिस्? पहिले सबै कुरा भनेको भए आज यो घटना नै हुने थिएन। तैँले मलाई पहिले नै केही कुरा भनिनस्, त्यही भएर मैले यस्तो निर्णय गरेँ। त्यसपछि राजुले आफन्तलाई फोन गरेर 3 जनाको हत्या गरिसकेको बताएका थिए। नजिकै शुभकामना कोलोनीमा सोलुखुम्बु होटल चलाएर बस्ने ससुरालाई फोन गरे। घटनाबारे बताउँदै आफू पनि मर्न जान लागेको बताएका थिए। ईश्वरी श्रेष्ठ र राजु घिमिरे विकले 18 वर्ष पहिले प्रेम विवाह गरेका थिए। काजीसँग विवाह गर्नु अघि ईश्वरीले पहिलाका श्रीमानसँग सम्बन्ध विच्छेद गरेकी थिइन्, तर छोराहरूसँग सम्बन्ध राम्रो थियो। ईश्वरीका पहिलेका श्रीमानबाट जन्मिएका छोरा हुन् अनिल। वैदेशिक रोजगारीमा रहेका उनकी छोरी आफ्नी नातिनी शिवानीकै हत्या गरेका थिए राजुले। अनिलकी श्रीमती जेनी हुन्। ईश्वरी र काजीको सम्बन्धबाट एक छोरा र एक छोरी जन्मिएका थिए। 14 वर्षका अनिस र 8 वर्षकी अनिसा, तर अनिसाको आमासँगै हत्या गरे। ज्याला मजदुरी गर्ने राजले श्रीमतीलाई परपुरुषसँगको सम्बन्धमा शङ्का गर्दै ज्यान लिएको प्रहरीको प्रारम्भिक आकलन छ। जिल्ला प्रहरी परिसर काठमाडौँले छोरा अनिसलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताएको छ। प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले भने, हत्या गरेको र आ त्मह*त्या गर्न जान लागेको भन्ने भिडियो फेला परेको छ। यस विषयमा हामी अनुसन्धान गर्दैछौँ। उनीहरूको सम्बन्धमा केही वर्ष पहिलेबाटै खटपट भएको खुलेको छ। छोरालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गर्दैछौँ। हत्या गरिएकी ईश्वरीले एक महिना अघि विष सेवन गरेकी थिइन्। मुसा मार्ने विष खाएकी उनलाई तत्काल शहीद मेमोरियल अस्पतालमा लगिएको थियो। पछि उनी निको भएकी थिइन्। भित्र घरायसी झगडा भएपछि राजुले बाहिर भने श्रीमतीलाई माया गरेको देखाउँथे। उनकी श्रीमती पनि पतिसँग राम्रो सम्बन्ध रहेको देखाउँथिन्। राजुले 7 दिन अघि मात्रै भ्यालेन्टाइन्स् डेमा श्रीमतीलाई गुलाबको फूल दिएका थिए। त्यो भिडियो श्रीमती ईश्वरीले छोरीको नाममा खोलेको टिकटक एकाउन्टबाट राखेकी थिइन्। आज बिहानै घटेको यो घटनाको नालीबेली हामीले nepalviews.com बाट साभार गरेका हौँ। यो भिडियो धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।